तपाईहरुको काल हामी नै हुनेछ। तपाईहरुका दुई तिहाईका सरकारका पिल्लर युवाले ढाल्छ ढाल्छ। तपाई यही निरङ्कुश शैलीमा अगाडि बढ्नुभयो, तपाई यही दादागिरी शैलीमा अगाडि बढ्नुभयो, तपाई यही गुन्डागर्दी शैलीमा अगाडि बढ्नुभयो, राष्ट्रवादी युवाहरूलाई फसाउन खोज्नुभयो भने तपाईका दुई तिहाईका पिल्लर ढिलो चाँडो भाँचिन्छन् भाँचिन्छन्। म भन्न चाहन्छु, आज एउटा प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री संसदको रोस्टमबाट देशको खिलाफमा बोल्छ, तिनीहरूलाई पर भेडाहरूले ताली बजाउँछन्। अनि जो व्यक्ति आज भोको पेट खाली खुट्टा यो राष्ट्रको हितमा उभिन्छ, राष्ट्रको अस्तित्व रक्षा गर्नको लागि सडकमा झुटा मुद्दामा फस्नुपर्ने, तिनीहरू चाहिँ देशद्रोही साबित हुनुपर्ने, तिनीहरू चाहिँ राष्ट्रघाती साबित हुनुपर्ने, अनि संसदको रोस्टमबाट देशका खिलाफमा बोल्नेहरू चाहिँ राष्ट्रवादी हुनुपर्ने कुरा स्वीकार्य छैन। यो कुरा हामी मान्दैनौँ, नेपाली जनताले मान्दैन। नेपाली सक्षम र राम्रा नेपालीहरूले यो कुरा बुझ्दछ। तिनीहरू हाम्रो 3 करोड नेपाली जनता सत्यको पक्षमा ढिलो चाँडो उभिनेछन्। अर्को कुरा, तपाईँहरूले हामीलाई विभिन्न मुद्दामा फसाउने कोसिस गर्नुभएको छ, अझै पनि गर्दै हुनुहुन्छ। हाम्रो 3 पुस्ता खोज्दै हुनुहुन्छ। तपाईँहरू खोज्नुहोस्, तपाईँहरू फसाउनुहोस्, तर तपाईँहरूले फसाउन सक्नु भएन, हामीलाई जेल थुन्न सक्नु भएन भने तपाईँहरू न्यायको कुरा गर्ने, तपाईँहरू विधिको शासनको कुरा गर्ने, तपाईँहरू निष्पक्ष शासनको कुरा गर्ने, यदि त्यो हो भने बालबाला गृहमन्त्रीज्यूको काण्ड कुनै बिचौलियासँग जोडेको नाम के भयो? त्यो छानबिन समितिले के निर्णय गर्यो? बाहिर ल्याउनु पर्दैन, नेपाली जनतालाई खुलस्त भन्नु पर्दैन, लुकाउने, नेपाली जनतालाई झुक्क्याउने। अर्को कुरा, अर्थमन्त्री एउटा बिवाइडी वाग्लेको, स्वर्णिम वाग्ले होइन, बिवाइडी वाग्ले, पूर्व आर्जुको देवर स्वर्णिम वाग्ले होइन, बिवाइडी वाग्लेको 2 करोड भन्दा धेरैको घोटाला आज प्रधानमन्त्रीले रातारात माफी दिए। 2 अर्बको घोटाला बिवाइडी वाग्लेलाई, बिवाइडी गाडीका तार काट्ने मुसालाई आज प्रधानमन्त्रीज्यूले चोख्याउनु भयो, दुधले नुहाउनु भयो। अनि तपाईँहरू चाहिँ राष्ट्रवादी, अनि तपाईँहरू चाहिँ देश बनाउनेहरू, अनि तपाईँहरू चाहिँ यो देशको सच्चा सपुत, यो देशको नागरिक, अनि यो राष्ट्रको हितमा विदेशीको सामु पिल्लर भएर उभिने युवाहरू चाहिँ राष्ट्रघाती। यो कुरा ढिलो चाँडो प्रमाणित हुन्छ। तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू राम्रो काम गर्नुहोस्, हाम्रो शुभकामना छ। हिजो यो देशको न्यायालयमा आगो लगाउने को, हिजो जेन्जीका मुद्दा हाइज्याक गर्ने को, उहाँहरूका करतुत निकाल्नु पर्ने हो। हामीले त समन्वय गरौँ। हिजोका दलाल र भ्रष्टभन्दा उहाँहरू नै योग्य हुनुहुन्छ, उहाँहरूले नै देश बनाउनु पर्छ भनेर हामीले समर्थन गरेको होइन, साथ दिएको होइन। अनि हामीलाई फसाउन खोज्ने उहाँहरूले रातारात हजारौँ टिओबीहरूलाई, हजारौँ तिब्बतियन नागरिकहरूलाई रातारात नागरिकता 1000 र 500मा नागरिकता बेचेको कुरा पर्दाफास गर्नुपर्ने हो हामीले। उहाँहरूले आफ्नो कुर्सी जोगाउने नाममा कुनै विदेशी शक्तिलाई बचाउन, कुनै विदेशी शक्तिलाई रिझाउन यो देशको खिलाफमा बोलेको कुरा पर्दाफास गर्नुपर्ने हो हामीले। उहाँहरूले टिओबीका नायकहरूलाई कसरी बचाउनु भएको हो त्यो कुरा हामीले पर्दाफास गर्नुपर्ने हो। यदि होइन भने हामीले भनेका छौँ, अझै पनि हामीले भनेका छौँ, तपाईँहरू यो राष्ट्रको हितमा काम गर्नुहोस्, नेपाली नागरिकको हितमा काम गर्नुहोस्, नेपाली जनताको हितमा काम गर्नुहोस्, हामी साथ दिन्छौँ। तर उहाँले गर्न सक्नु भएन, उहाँ योग्य नै हुनुहुन्न। यदि होइन भने त यो देशको, हिजो यो देशको समस्या सुकुम्बासीहरू मात्रै थिएनन्, उहाँलाई हामीले सचेत गराएको हो। तपाईँहरू सुकुम्बासीको समस्यामा घरमा यसरी असार साउनको झरीमा तपाईँहरू तिरपाल मुनि बसालेर तपाईँहरू उहाँहरूको घरमा रातारात डोजर नचलाउनुहोस् हामीले भनेको होइन। आज प्रमाणित भयो, उहाँहरूले काम गर्न सक्नु भएन, काम गर्न सक्नु भएन, उहाँले आज प्रमाणित भएन। हामीले त सत्य कुरा भन्ने हो, हामीलाई अनुभव छ, देश कसरी चलाउने हो अनुभव छ। यो देशमा छिमेकी मित्र राष्ट्रहरूसँग छिमेकी मित्र राष्ट्रहरूसँग सीमाको बारेमा कसरी सीमा समस्या समाधान गर्नुपर्ने हामीलाई अनुभव छ। राष्ट्रको खिलाफमा बोल्ने, संसदको रोस्टमबाट दुई तिहाईको प्रधानमन्त्रीले राष्ट्रको खिलाफमा बोलेर छिमेकीलाई रिझाएर यो देशका नागरिकलाई आतङ्कित तपाईँहरू बनाउने अनि छिमेकीसँग लड्नको लागि हामी सडकमा आउँदा तपाईँहरू हामीलाई जेल हाल्ने हो भने तपाईँहरू कुन शक्तिबाट परिचालित हो, कुन देशको हितमा काम गर्दै हुनुहुन्छ, कुन देशको आदेश मान्दै हुनुहुन्छ, तपाईँहरू कुन देशको नियम मान्दै हुनुहुन्छ भन्ने कुरा हामीले भन्नु पर्दैन, स्पष्ट रूपमा झल्किन्छ, प्रमाणित हुन्छ। तपाईँहरू गलत काम नगर्नुहोस्। यदि तपाईँहरूले यही रवैयाले, यही शैलीले हिजोका दलाल र भ्रष्टको चरित्र तपाईँहरू दोहोऱ्याउने हो भने तपाईँहरूको सामु हामी लड्न बाध्य हुनेछौँ, तपाईँहरूका करतुत बाहिर ल्याउन बाध्य हुनेछौँ। म यहीँबाट भन्न चाहन्छु, आज हाम्रा साथीहरूलाई बिना कारण न्यायाधीशले आज भन्नुभयो नि, तपाईँको देखाउनु भयो नि, अनि पुलिसलाई हातपात गर्यो, प्रहरीलाई हातपात गर्यो। तपाईँहरू साँच्चीकै यो देशको नागरिक हो भने ल ल्याउनुहोस्, हामीले को पुलिसलाई हातपात गर्यौँ, हामीले को पुलिससँग अभद्र व्यवहार गर्यौँ? हामीले निरन्तर रूपमा सहकार्य गरेर काम गरेको होइन, हामीले यो देश बेच्ने काम गरेको हो। हामीले हो सीमा बेच्नुपर्छ भनेको, हामीले हो नेपालले पनि भारतको सीमा बेच्नुपर्छ, मिचेको छ भनेर हामीले भनेको हो। झुटा मुद्दामा फसाउन खोज्छ, अभद्र व्यवहारको मुद्दा चलाउन खोज्छ, ती युवाहरूलाई 24 घन्टै निगरानीमा राख्छ, मोबाइल ट्याप गर्छ, लोकेसन ट्याप गर्छ, सिरानीसम्म सिआइबीहरू पुर्याउँछ। अब यो सरकारलाई हामीले के भन्ने? हामीले सुरुदेखि नै भनेका छौँ, हाम्रो रगतबाट बनेको सरकार हो। बालेन शाह हिजो महानगरपालिकाको मेयर हुँदै गर्दा, सुदन गुरुङ हिजो हामी नेपालको सदस्य हुँदै गर्दा उहाँहरू कसैले फेसबुकमा स्ट्याटस लेख्नुभयो, कसैले पानी बाँड्ने न्युमा माइती घरमा आएर म पानी बाँड्न आएको हो भन्ने भन्दै गर्दा हामीले घरबाटै विदेशी दलालहरूको निमित्त, यो देशका भ्रष्टहरूको निमित्त गोली खानु परे पनि हामी गोली खान्छौँ, तर यिनीहरूका सामु झुक्दैनौँ, यिनीहरूलाई लखेट्छौँ भनेर माइतीघर मण्डलामा बानेश्वरमा आउँदै गर्दा उहाँहरू महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। उहाँलाई यो स्थानसम्म पुर्याउँदै गर्दा, उहाँहरूलाई दुई तिहाईको प्रधानमन्त्री बनाउँदै गर्दा, हामीले रगत बगाएर उहाँहरूलाई गृहमन्त्री बनाउँदै गर्दा होला उहाँहरूको पनि योगदान होला। हामीले सम्मान गरेका छौँ, हामीले रेस्पेक्ट गरेका छौँ, उहाँहरूलाई हामीले सदाबार सम्मान गरेका छौँ। तर यो भन्दैमा उहाँहरूले हाम्रा युवाहरूमाथि निर्मम तरिकाले उहाँहरूले लाठी, उहाँहरूले कानुनको डन्डा बजाउन खोज्नुभयो, उहाँहरूले लखेट्न खोज्नुभयो हाम्रा साथीहरूलाई। उहाँहरूले 24 घन्टा हामीलाई देशद्रोहको मुद्दा लगाउन खोज्नुभयो, हामीलाई झुटा मुद्दामा फसाउन खोज्नुभयो। हामीले यो सरकारलाई सुरुदेखि नै भनेका छौँ, तपाईँहरूलाई यो ठाउँमा पुर्याउन, दुई तिहाईको प्रधानमन्त्री बनाउन, दुई तिहाईको गृहमन्त्री बनाउन हामीले पनि अहम भूमिका खेलेको थियौँ। हामी तपाईँहरू यो देशको मामलामा, यो राष्ट्रको मामलामा तपाईँहरू राम्रा काम गर्नुहोस्, यो देशको, यो जनताको मामलामा राम्रा काम गर्नुहोस्, हामी साथ दिन्छु भन्दा भन्दै हामीलाई जबरजस्ती दुश्मनको भावना, दुश्मनका शब्दहरू प्रयोग गर्नुभयो। उहाँहरूले हिरासतभित्रै गएर हाम्रा साथीहरूलाई थर्काउनु भयो। उहाँहरू हाम्रो गृहमन्त्री होइन, उहाँहरू यो देशको गृहमन्त्री होइन, उहाँहरू यो देशको नागरिकको प्रधानमन्त्री होइन, हामी यो देशका नागरिक होइनौँ। यति भन्दै गर्दा हामी तपाईँलाई साथ दिन्छौँ, सपोर्ट गर्छौँ, तपाईँहरू काम गर्नुहोस्, भ्रष्टाचारीलाई घिसार्नुहोस्, हत्याराहरूलाई घिसार्नुहोस्, यो देशका नदी नाला बेच्नेहरूलाई घिसार्नुहोस् भनेर भन्दै गर्दा, उहाँहरूसँग सहकार्य गर्दै गर्दा, उहाँहरूलाई गृहमन्त्री बनाउँदै गर्दा, उहाँहरूलाई प्रधानमन्त्री बनाउँदै गर्दा उहाँहरूले जबरजस्ती हामीलाई सडकमा आउन बाध्य बनाउनु भयो, उहाँहरूले जबरजस्ती हामीलाई प्रतिपक्ष हुन बाध्य बनाउनु भयो।
त्यसकै फलस्वरूप हाम्रा साथीहरूलाई झुटा मुद्दामा फसाउन खोजिँदैछ, हाम्रा साथीहरूलाई झुटा मुद्दा हाल्न लगाउन खोजिँदैछ। उहाँहरूका करतुत हामीले निकाल्नु पर्ने हो, उहाँहरूका फन्डा हामीले निकाल्नु पर्ने हो। हिजो भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलन कसले भड्काएको हो? उहाँहरूका फन्डा निकाल्नु पर्ने हो हामीले, उहाँहरूका करतुत निकाल्नु पर्ने हो हामीले। हिजो सिंहदरबारमा 24 गते सिंहदरबारमा आगो लगाउन डिजाइन गर्ने को? उहाँहरूका करतुत निकाल्नु पर्ने हो हामीले। हिजो 14,000 कैदी जेलबाट भगाउने को? त्यो डिजाइन गर्ने को? उहाँहरूका करतुत निकाल्नु पर्ने हो हामीले। आफैले नै शान्तिपूर्ण तरिकाले कार्यक्रम गरेर हामीले आफैले नै त्यसलाई नियन्त्रणमा लिएर हामी घर गएका थियौँ। त्यसपछि हाम्रा साथीहरूलाई रातारात त्यहाँबाट लखेटेर हाम्रा साथीहरूलाई पक्राउ गरियो, हाम्रा साथीहरूलाई हिरासतमा लग्यो, हाम्रा साथीहरूलाई मुद्दा चलाइयो। हामीले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण राष्ट्रभक्त नागरिकले, देशभक्त नागरिकले एउटा शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दा जुन तरिकाले छिमेकी राष्ट्रहरूले हाम्रो देशप्रति थिचोमिचो गर्दै गर्दा हाम्रा सिमानाका पिल्लरहरू रातारात सारिँदै गर्दा देशभक्ति राष्ट्रवादी युवाहरूलाई दुख्छ, चित्त बुझिँदैन, मन पर्दैन र त्यसको प्रतिकार गर्छन्। तिनै नागरिकहरूलाई, तिनै राष्ट्रको खिलाफमा, आफ्नो देशको खिलाफमा बोल्ने विदेशी शक्तिको सामु नझुकेर उनीहरूले प्रतिकार गर्छन्, उनीहरूले विदेशीको प्रतिकार गर्छन्। ती नागरिकहरूलाई, ती युवाहरूलाई, ती राष्ट्रको सवालमा, राष्ट्रको हितमा अडिग भएर बोल्ने युवाहरूलाई पुरस्कृत गर्नुको साटो, सम्मान गर्नुको साटो राज्यले लखेटी लखेटी तिनीहरूलाई नियन्त्रणमा लिन्छ।
राष्ट्रिय जेन्जी नागरिक अभियानका सम्पूर्ण साथी लगायत म सुनिल विकदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु र हाम्रा राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीमाथि जुन झुटा मुद्दा लगाइएको थियो, यो हामी राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूलाई यो सहने हुने छैन भन्न चाहन्छु। अहिलेका बालवाला गृहमन्त्री टिओबीका ग्याङ पानी बाडुवालाई भन्न चाहन्छु म यहाँदेखि, तपाईँ सभ्य रहनुहोस्, तपाईँ जनताका हितका लागि काम गर्नुहोस्। तपाईँ यदि सच्चा नेपाली, यदि इमान्दार हुनुहुन्थ्यो भने तपाईँको पहिलाकै प्रधान गृहमन्त्री चयन हुन्थेन। तपाईँ अहिले दुधले नुहाएर सुनपानी छर्केर आउनुभएको छ। तपाईँले राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूलाई जुन दुःख दिनुभएको छ, यो बदला हामी फिर्ता लिन्छौँ। यही संवाद डब्लुदेखि भन्न चाहन्छु, हामीले अन्तर्राष्ट्रिय स्तरमा भारतका प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीलाई मेसेज पठाउँदै गर्दा, मसल जुलुस गर्दा तपाईँहरूले हाम्रा साथीहरूलाई जुन झुटा मुद्दा लाउनु भएको छ, हामीलाई सहने छैन। जसरी अहिलेका किडनी फेल केपी ओली र प्रचण्ड लगायत रमेश लेखक पुराना चोर नेताहरूलाई तपाईँहरूले जसरी अहिले समाउनु भएको छ, त्यसरी समाउने दिन हाम्रो पनि नआओस्। तपाईँहरू भन्नुहुन्छ हामीलाई कहाँबाट परिचालित हुनुहुन्छ, तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ त्यो भन्नुहोस्। तिब्बती नागरिकहरू हामीलाई सहनेवाला छैन। र तपाईँले सुन्नुभएको छ, बलभद्र कुँवर सुन्नुभएको छ, अमर सिंह थापा सुन्नुभएको छ, पासाङ लामो शेर्पा सुन्नुभएको छ, काजी कालु पाण्डेलाई सुन्नुभएको छ, पृथ्वीनारायण शाहलाई सुन्नुभएको छ। हामी तिनका सन्तान हौँ, हामी मर्न र मार्न तयार हुन्छौँ। हामी देशका हितका लागि, देशका जनताका लागि एक कदम पनि पछाडि हट्नेवाला छैनौँ। हामीलाई अभद्र व्यवहारको मुद्दा लगाउने तिमीहरूले भाद्र 23 र 24 गते जुन नेपालका सार्वजनिक स्थलहरू, सिंह दरबारहरू, सर्वोच्च अदालतहरू जलाउँदै गर्दा तिमीहरूलाई किन मुद्दा लागेको छैन? तपाईँहरूलाई म भन्न चाहन्छु, नेपाल प्रहरीलाई हामी हाम्रा साथीहरूलाई किन यसरी ल्याइयो भन्दाखेरि हामीलाई माथिबाट आदेश आयो। तपाईँलाई माथिबाट आदेश दिने व्यक्ति को छ? यमलोकमा छ कि धरतीमा छ कि आकाशमा छ कि पातालमा छ? त्यसलाई देखाउन सक्नुहुन्न हामीलाई। खालि माथिबाट आदेश आउँछ तपाईँहरूलाई। तपाईँहरू आफ्नो नेपाल प्रहरी भएको नेपाल दुखी गरिब जनतालाई न्याय दिनको लागि तपाईँहरू उभिनु भएको, आज हामी जुन राष्ट्रका हितका लागि, राष्ट्रको सार्वभौम सत्ताको लागि बोल्दै गर्दा हामीलाई टचर थुन्ने यो तपाईँहरूका सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तपाईँहरूका गाडीका ढोका खोलिदिने, तपाईँहरूका जुत्तामा पालिस लगाइदिने, तपाईँहरूका कपडामा आइरन लगाइदिने र नेपाली जनतालाई धोका दिने जस्ता काम गर्नुभएको छ। हामीलाई परिचालित पार्टीका नाममा भन्नुभएको छ, हामी कुनै पार्टीदेखि परिचालित होइन। जुन घामको महत्त्व थाहा छैन केपी ओलीलाई हामी कसरी पार्टीदेखि परिचालित हुन्छौँ? जुन रुखको महत्त्व थाहा छैन शेरबहादुर देउपालाई, गगन थापालाई हामी कसरी काङ्ग्रेसदेखि परिचालित हुन्छौँ? जुन ताराको महत्त्व थाहा छैन प्रचण्डलाई हामी कसरी माओवादीदेखि परिचालित हुन्छौँ? जुन हलोको महत्त्व थाहा छैन रापरबालाई हामी कसरी पार्टीदेखि परिचालित हुन्छौँ? तपाईँहरू भन्नुहोस्, हामीलाई बेरोजगार भन्नुभएको छ। तपाईँहरू जस्तो बेरोजगार कोही पनि छैन यो नेपालमा। एउटा हामीले बोल्दै गरेको सडकका गरिबहरूको आवाज उठाउँदै गर्दा तपाईँहरू एक सेकेन्डमा कतिवटा मेसेज लेख्नुहुन्छ। तपाईँहरू जस्तो बेरोजगार कोही पनि छैन। यो खुल्ला चेतावनी हो। एक दिन हाम्रो पनि पालो नआउला भन्न सकिँदैन। जसरी तपाईँले हामीलाई धोका दिनुभएको छ, तपाईँहरूलाई हामीले पनि तपाईँहरूका ढाडमा बुट हान्ने दिन।
आजको यो कार्यक्रमको सभापति महोदय, मञ्चमा विराजमान रहनुभएको उपमेयर लगायत नगरपालिकाका पदाधिकारीज्यूहरू र नगरपालिकामा कार्यरत कर्मचारी साथीहरू, वडा अध्यक्षज्यूहरू, उपस्थित सबै र पत्रकार मित्रहरू। अब यो खासमा यो कार्यक्रममा म आफै किन आएको भन्ने पनि तपाईँहरूलाई मैले भन्नुपर्छ भन्ने मलाई लाग्यो। अघि मेयर साहबले भने जस्तै मेरो अफिसमा उहाँ आउनुभयो अनि उहाँ प्राय धेरै देशभरिको धेरै साथीहरू आउँदाखेरि हामीसँग छुट मात्रै माग्न आउनुहुन्छ क्या, आफू के गर्छु चाहिँ भन्नुहुन्न। मैले एकदम इमान्दारितापूर्वक जस्ता त्यस्तै राखेँ है तपाईँहरूलाई। अनि मेयर साहबले मलाई कस्तो प्रस्ताव दिनुभयो भने हामी नगरपालिकाबाट पनि चाहिँ बिमा गर्छौँ, 42,000 मान्छेहरूलाई बिमा। मैले अचम्म लाग्यो कसरी गरिरहनु भएको छ तपाईँ। मैले त्यसको स्रोतहरू पनि सोधेँ अनि मलाई बडा खुसी लाग्यो। हेर्नुहोस्, यस्तो चाहिँ मनकारी मेयर, रोल मोडल मेयर, अब खासमा मुलुकभरिकै मेयरहरूले आएर एकपल्ट सिक्दाखेरि गल्ती हुँदैन भन्छ मेरो मनले। मैले यहाँ गोकर्णेश्वरमा आएर मेयर साहबलाई फुर्काएको होइन हो कि। अब यो खालको अलि आर्थिक रूपमा विपन्न तर यही रोल मोडलमा काम गर्न खोज्ने मैले चाहिँ हुम्लाको चङ्खेली र सर्केघाटको दुईटा पालिका अध्यक्षहरू पनि भेटेका थिएँ। उहाँहरूले पनि बिरामीहरू हामी क्याम्प लिएर गइसके पछाडि बिरामीहरूलाई त्यहाँबाट आफैले गाडीमा लिएर आएर 3 दिन लाग्छ उहाँलाई आइपुग्नु। एउटा बराबर एकजना नागरिक आएर हुम्ला पुग्दाखेरि, सर्केघाट अथवा चङ्खेली पुग्दाखेरि लगभग 1,20,000 रुपियाँ खर्च हुन्छ, भाडा मात्रै, आइजाई बसाइ, यो छ नि बिचको खाना। र नगरपालिका ठुलो पालिकाको हिसाबले, नगरपालिकाको हिसाबले नगरपालिकाकै मेयरले म आफै पैसा हाल्छु जनताका पक्षमा, त्यो पनि एउटा दुईवटा पाँचवटा सातवटा होइन के, 42,000 होइन घरधुरी 42,000 मतदाता, 42,000 मतदाताहरूलाई राज्यले दिएको स्वास्थ्य बिमा बाहेक राज्यका धेरैवटा कार्यक्रमहरू छन् नेपाल सरकारका, वर्षौँदेखि चलिआएका छन्। विपन्न कार्यक्रम छ, अर्को डायलिसिसमा छ, मुटुमा छ, थुप्रोमा छ। त्यो बाहेक हामी पैसा हाल्छौँ भनेपछि मेयर साहबलाई मैले यसो विचार गरेँ, ओहो यस्तो धार्मिक मान्छे हुँदो रहेछ है। अब म पनि अलि बुद्धकै अनुयायी परेँ। मरेर जाँदाखेरि हामीले लाने चिज भनेको हाम्रो चित्तले कति पुण्य सञ्चय गर्यो भन्ने विषय मात्रै हो। वास्तवमा मान्छे सबै हामी चाहिँ म भन्ने जुन विषय छ त्यो नै अनित्य हो भन्छ क्या भगवान् बुद्धले भन्नुभएको छ। म भन्ने नै छैन, सारमा म जुन हामी भनिरहेछौँ यो चित्त र सासको बिच, शरीरको बिच हामीले चाहिँ सम्बन्ध टुटाइदिने हो भने यो म भन्ने यी सिद्धिहाल्छ अहिले बस्दा बस्दै। तर यो हामीले अलिक बुढेसकाल हुँदै गएपछि बुझ्छौँ, कतिले बुझ्दै नबुझी मर्छौँ। अब समयमा यत्रो पालिकाहरू 700 समथिङ पालिकाहरू भएको मुलुकमा यो सुन्दरी जलको काखमा रहनुभएको हाम्रो मेयर साहब दीपक कुमार रिसाल, हाम्रो बासु रिसाल चाहिँ बडा पपुलर हुनुहुन्थ्यो पहिला, सायद नातदार हुनुहुन्छ होला उहाँहरू। दीपक रिसाल सरले यो अभियान सुरु गरिसके पछाडि मैले बडो म भावुक पनि भएर मैले उहाँलाई अझ प्रस्ताव थपिदिएँ, त्यसो होइन मेयर साहब, अब तपाईँ एउटा काम गर्नुहोस् भने मैले, अब यो सर नेपाल सरकारले औषधि दिन्छु भनेको छ मृगौला प्रत्यारोपण गर्ने मान्छेहरूलाई, तर सिन्डिकेट गरेको छ, औषधि कहाँ दिएको छ? अब हामीले सुन्छौँ औषधि दिएको छ तर जनताले पाएको छैन। अब आफ्नो आफ्नो सेन्टरमा मोनोपोलाइज, किनभने बिरामी भने चाहिँ निजी अथवा सरकारी भन्ने हुँदैन, त्यो नागरिक राज्यले समान आँखाले हेर्नुपर्छ। मैले पटक पटक स्वास्थ्य सचिवजीसँग कुरा गरेको थिएँ, म गराउँछु हुन्छ, त्यो अरूतिर पनि खोल्छु भन्नुभएको थियो। अब मृगौला प्रत्यारोपण गर्ने सेन्टरहरू एकदमै कम छन् नेपालमा, लिमिटेड सेन्टरहरू छ। अब 4.5 लाख रुपियाँ सरकारले औषधिमा दिने भनेको छ, अब हाम्रो सेन्टरहरूमा गर्दा दिएको छैन। अनि मैले उहाँलाई यो कुरा बुझाइसके पछाडि उहाँहरूले अब 4,12,000, एराउन्ड 4 लाखमा औषधि लगभग पुग्छ जेनरली, स्पेसल केस बाहेक। कसै कसैलाई अलिक बढी शरीर मोटो छ अथवा शरीर गुणा हुन्छ, त्यो पनि त्यसको निड अलिक बढी भयो भने हो, नभए रेगुलरली यसो हेर्दा हामीले हेर्दाखेरि 3.5-4 लाख रुपियाँमा औषधि पुग्छ। अनि अर्को 4-5 लाख रुपियाँ खर्च गर्दाखेरि हाम्रो अस्पतालको कस्ट पुग्छ। र टोटलमा हामीले सल्लाह गऱ्यौँ र मैले मेयर साहबलाई के भन्यो, तपाईँ 4-12 हाल्ने हो भने हाल्ने हो भन्नु, ल त्यसो 4-12 हामी पनि हाल्ने भनेपछि हामीले 8,24,000 रकमसम्म, साथीहरूलाई मैले राम्रोसँग बुझाउँछु, 8,24,000 रुपियाँसम्म यो पालिकाको, यो नगरपालिकाको कुनै नागरिकले मृगौला प्रत्यारोपण गर्नु पर्यो भने 8,24,000 रुपियाँसम्म उसले निःशुल्क पायो, औषधिसहित। फेरि बुझ्नुहोस् है, यसमा चाहिँ अरूमा औषधि बिरामीले आफूले किन्ने भनेको छ हामीले, होइन? अब यसलाई म अझै तपाईँलाई म बुझाउने भाषामा भन्छु, कुनै मान्छेको ल 10 लाख रुपियाँ बिल उठ्यो टोटल, हो कि सिम्पल बनाउँ यसलाई, 10 लाख रुपियाँ कभर हुन्छ, 10 लाखमा त 100% कभर हुन्छ करिब। अस्पतालभित्रको सेवा सुविधा औषधि सहित 10 लाख रुपियाँ बिल उठ्यो, विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररीली बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4-12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 24 4 12सम्म त हामी पनि दिन्छौँ। भनेपछि 4 लाख रुपियाँ हामीले दियौँ, भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ। भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो। कल्पना गर्नुहोस् त, आज नेपाल सरकारले यो सुविधा दिन सकेका छैन। प्राइभेट र पब्लिकको, सरकारी नगरपालिका र हाम्रो बिचको सहकार्यले अब यो पालिकाको, यो नगरपालिकाको नागरिकहरूले यो सुविधा पाउनुहुन्छ। आजभन्दा 15-17 वर्ष अगाडिको हिस्ट्री हेर्नुभयो भने नेपालभित्र मृगौला प्रत्यारोपणै सम्भव थिएन। भर्खर भर्खर हामी इन्डिपेन्डेन्टली अहिले चाहिँ हामी के मृगौला प्रत्यारोपण सम्भव गरिरहेछौँ। अब लिभर ट्रान्सप्लान्टमा हामी अहिले नेपालीहरूको टिम आफैमा, अब भन्यो भने त डाक्टर साहबहरूले सुन्दा रिसाउनु होला, तर आफैमा सक्सेसफुल्ली हुन्छ नि एकदम, जसरी किडनी ट्रान्सप्लान्ट चाहिँ सफल छ त्यो लेभलको चाहिँ स्किल मेन पावर डेभलप हुने क्रममा छ, पूर्ण रूपमा डेभलप भएको मान्न सकिँदैन। अहिले पनि विदेशबाट, भारतबाट मान्छेहरू ल्याएर हामीले पनि गर्छौँ लिभर ट्रान्सप्लान्ट, ठुलो इन्स्टिट्युटहरूमा 2-4 ठाउँमा हुन्छ।
अब तर त्यो चाहिँ पर्फेक्ट भइसकेको छैन, अलिकति मेच्युरिटी गेन गर्न टाइम लाग्छ भन्ने मलाई लाग्छ। तर मृगौला प्रत्यारोपण गर्न अहिले पनि भारतको सबभन्दा सस्तो centre Christian Medical College and Hospital भेलोरमा, जो चाहिँ पहिलो मृगौला प्रत्यारोपण भारतमा गर्ने संस्था हो। धेरै नेपालीहरू जानुहुन्छ यहाँबाट, हामी पनि गएको, मैले मेरो बुवालाई पनि लिएर गएको जमानामा। त्यहाँ गएर पनि यदि ट्रान्सप्लान्ट गर्ने हो भने 13 लाख आइसीको प्याकेज हुन्छ। अब यहाँबाट त्यहाँ जा 13 लाख तिर आइसी भनेको लगभग 20-21 लाख भयो। अनि यहाँ आइज जा, 3-4 जना मान्छे जानु पऱ्यो, होटल बस गर्दाखेरि त कति पुग्थ्यो भन्दाखेरि लगभग 30-35 लाख 40 लाख रुपियाँ पुग्थ्यो भने अब यो पालिकाका नागरिकले त्यो सुविधा आफ्नै आँगनमा 4-5 किलोमिटर होइन, यहाँबाट कति किलोमिटर होला साहब? एयरपोर्ट 5 किलोमिटर होला यहाँबाट सिधा जाँदा 5 किलोमिटरको डिस्टेन्समा निःशुल्क उपचार गरेर घर फर्किन सक्नुहुन्छ। यो ऐतिहासिक उपलब्धि हो। मेयर साहब, तपाईँको टिम, उपमेयर साहब लगायत सबै साथीहरूलाई हामी हाम्रो तर्फबाट, काठमाडौँ मेडिकल कलेजको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूलाई भगवान्ले यो पृथ्वी लोकमा मात्रै होइन, तपाईँहरूलाई ईश्वरले भोलि पर्सि माथि जाँदाखेरि अब एक दिन त जानैपर्छ, ढिलो चाँडो हो होइन। यो फेरि यो मैले भनौँ भने विवादमा पारिहाल्छन् हेर्नुहोस्। अब उमेरलाई जोड्ने हो भने नेपालीहरूको सरदर आयु 73, हदै बढी बाँचे 100 वर्ष, 100भन्दा माथि त कल्पना कसैले गरेको छैन होला सर, मैले आफूलाई गरेको छैन। एक दिन त जानै पर्छ, ढिलो चाँडो हो। तर जाँदाखेरि तपाईँहरूले यति ठुलो पुण्य लिएर तपाईँ जाँदै हुनुहुन्छ, जसको हिसाब माथि गर्दाखेरि भगवान् पनि हुन्छ नि अत्यास लाग्दो, ए नेपालभित्र पनि यस्ता नागरिकहरू जन्मिएका छन्, यस्ता मेयरहरू थिए, जुन देश जहाँ नेताहरू गैर जिम्मेवार भएको, अलिअलि जनता पनि गैर जिम्मेवार देखिन्छ है। फेरि बुझ्नुभयो कि बुझ्नु भएन कि हो कि नेतालाई मात्रै गाली गर्छन् भन्न चाहिँ। तर अब यहाँ अहिलेको पार्लियामेन्टको हामीले रमिता हेरिरहेछौँ है, लज्जास्पद छ नि अलिअलि त होइन, हास्यास्पद छ। अब कस्तो मान्छेहरूलाई कसरी कहाँबाट भोटाले, को कोले हारे, को कोलाई हराए भन्ने कुरा त यो पनि माथि हिसाब होला भोलि होइन। त्यस कारण यहाँ नेता मात्रै फटाएको छैन, अब जनताले पनि अलिक विवेक कम पुर्याउने गरेको छ। तर कमसेकम यो भेगका जनताले राम्रो विवेक पुर्याएको कारणले तपाईँहरू जस्तो मुलुकले नै गर्व गर्न लायक मेयर उपमेयरहरूको टिम यहाँ रहेछ। त्यो पनि फरक पार्टीमा भएर पनि बडा मिलेर बस्नुभएको रहेछ। म र केपी ओलीजी मिले जस्तै हामी असाध्यै मिल्छौँ। हेर्नुहोस्, एउटै म त केपी ओलीजीको वार्डमा जन्मिएको, उहाँको वार्डमा जन्मिया हो नि म, दुम्सेमा जन्मिया हो म, अर्का घरमा गाईको गोठमा जन्मिया हो म त्यहाँ। अनि मेरो त आफ्नो वार्डको मान्छे पनि हामी पनि एकदम मिल्छौँ। तपाईँहरू पनि बडा मिलेर बस्नु भएको छ। तपाईँहरूको यो मेलमिलाप कायम रहोस्। र मेयर साहब, मलाई विश्वास के छ भने अब तपाईँ अहिले मेयरै रिपिट गर्नेतिर नलाग्नु, तपाईँ त सांसद हुनुपर्छ। अब तपाईँ देशको के अरे स्वास्थ्य मन्त्री हुनुपर्ने मान्छे, यतातिर नअल्मलिनु हो तपाईँ है। मेरो सल्लाह चाहिँ अब कसै कसैलाई चाहिँ रहर हुन्छ, फेरि एकपल्ट खाइहाल्यो अर्कोपल्ट अझै गर्न पाइयोस् भन्ने हुन्छ, त्यो पनि तपाईँलाई अग्रिम शुभकामना छ भन्दै नेपालभरिका मेयरहरूलाई, पालिका अध्यक्षहरूलाई, इभन वार्ड अध्यक्षहरूलाई यहाँ यो गोकर्णेश्वर नगरपालिकाको मेयर उपमेयरहरूले, यहाँको टिमले जनताप्रति गरेको काम अप्ठ्यारो नमानिकन, नलजाइकन आएर हेरिदिनको निम्ति, बुझ्नको निम्ति र यो रोल मोडल प्रोग्राम बनाएर देशैभरि, हामीले त देशभरि सक्दैनौँ, राज्यले गर्ने काममा पर्छ। तर म चाहिँ के भन्छु भने यस्तै खालको सेम स्किम हामी उपत्यकाको वरिपरि 10वटा नगरपालिकामा र देश बाहिर अरू पालिकाहरू जो दुर्गममा छन् त्यस्तो अरू 10-20 वटामा हामी यही खालको मोडल चाहिँ हामी कपी गरिदिन सक्छौँ, एग्रिमेन्ट गरिदिन सक्छौँ भन्दै नेपालभरिका मेयर उपमेयरहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र एगेन मेयर साहब, तपाईँ र तपाईँको टोलीलाई हृदयको अन्तस्करणबाट नमन गर्दै म अहिलेलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद। हामीले अर्को सेसन राखेका छौँ साथीहरू। प्रेस मिटमा तपाईँहरू केही क्वेसन एन्सर भएदेखि प्रेसको स्टेटमेन्ट पनि उहाँहरूले रिलिज गरिदिनुहुन्छ। कतिपय हामीले भन्न छुटेका कुराहरू उहाँहरूले भनिदिनुहुन्छ। र अझ अलिकति बुझाउँछु, जस्तो कुनै मान्छेको 4 लाख रुपियाँ उठ्यो दुवाकोट हस्पिटलमा गएर, ट्रान्सप्लान्ट बाहेकको कुरा, अब प्रायः धेरैमा विपन्न सुविधाहरू छ। अब 1 लाख विपन्नबाट पायो, बिमा आयो भने बिमाबाट अर्को 1 लाख पायो, 2 लाख रह्यो, 2 लाखमा 50% त छुट पाइगयो। अनि उहाँले 1 लाख रुपियाँ हाल्दाखेरि जिरोमा उपचार गरेर आयो भनेको जेनरल पेसेन्टले पनि दुवाकोट अस्पतालमा जाँदाखेरि लगभग 4 लाखसम्मको उपचार निःशुल्क पाएर आउँछ। अब यो हेर्दाखेरि तपाईँले हेर्दा 1 लाख देखिन्छ, तर त्यसो होइन। अलिक डिपली त्यो पढ्नुभयो भने यसले 4 लाखसम्मको उपचारलाई जो सरकारले पनि विपन्नबाट कभर गर्छ, त्यस्ता खालका रोगहरूमा 4 लाखसम्मको लागि अहिले चाहिँ अलमोस्ट 0 पैसामा निःशुल्क उपचारमा यहाँका नागरिकहरूले उपचार गरेर आउनु पाउनुहुन्छ। मृगौलामा त लगभग झन्डै झन्डै 8-12 त हामीले लेखि नै सक्यौँ, तर प्र्याक्टिकल्ली 10 लाख रुपियाँसम्म झन्डै झन्डै कभर हुन्छ। यति भन्दै यहाँहरूको टिमलाई हृदयको अन्तस्करणबाट नमन गर्दै तपाईँहरूलाई धन्यवादसहित म बिदा चाहन्छु। फेरि फेरि आउन पाइयोस्। मेयर साहबले अर्को वर्ष 2 लाखको बिमा गर्ने भन्नुभएको छ, उहाँले 2 लाख हाल्नुभयो भने हामी पनि अर्को 2 लाख थप्छौँ। Don't worry. Thank you very much.